राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी समक्ष जोइन्ट ड्राइभर अर्गनाइजेसन चालक महासङ्घ कालेबुङले चार बुँदे ज्ञापनपत्र पठाएको छ। कालेबुङ, दार्जिलिङ, खरसाङ, डुवर्स, एनजेपी, सिलगढी युनिटका चालकहरूको संयुक्त मञ्च जोइन्ट ड्राइभर अर्गनाइजेसनले चालकहरूले भोग्न परिरहेको विविध समस्याहरूबारे अवगत गराउँदै उक्त ज्ञापन पत्र पठाएको जानकारी प्रदीप लामा अनि वाङदी तामाङले दिएका छन्।
नमस्ते, म वाङदी तामाङ, चालक महासङ्घ सचिव। विशेष गरी यो 15 वर्ष विषय लिएर चाहिँ एकदमै चालकहरू चाहिँ अहिले एकदमै आतुरिएको छ। आज बाटोमा भेट्दा अब यो दाजु हामी कुखुरा खोर बनाउनु पर्ने यो गाडी यस्तो नयाँ गाडी भन्छ है। अनि उनीहरूको हामी सुन्छौँ नि दिनप्रतिको रियाक्सन। अनि यो विषय लिएर दार्जिलिङमा पनि मिटिङहरू भइरहेको छ। अनि हामीले पनि आजभन्दा केही दिन अगाडि मात्रै यहाँनिर मिटिङ गरेर रेजुलेसन एडप्ट गऱ्यौँ कि धेरै चालकहरूले आएर गुनासो गर्यो, किन चालक महासङ्घ हो यो डिस्ट्रिक्टको, हरेक सप्ताह हाम्रो महिना महिनामा मिटिङ हुन्छ। अनि हामीले हेर्नुहोस् यो कुरा हामी निश्चय पहल गर्छौँ, तर हामी कालिम्पोङ मात्रै भएर यो कुरो हुँदैन, यो गभर्मेन्टको डिसाइड हो। हामी संयुक्त मञ्च, हाम्रो नर्थ बेङ्गालमा 7वटा डिस्ट्रिक्ट छ। अनि हिजोको दिनमा पनि यो कामहरू गर्दाखेरि जस्तै कोभिडको टाइममा गाडी घोडा गुडिएन, पैसा छैन, ट्याक्स त तिर्नु पर्यो गभर्मेन्टलाई। त्यति बेला पनि हामी 7वटा यहाँ डिस्ट्रिक्ट भएर चाहिँ नर्थ बेङ्गालको भएर सिएमलाई यसरी नै पत्राचार गर्दाखेरि हामीले चिल्लायौँ नि त, रोयौँ, अहिले हाम्रो चालकको स्थिति यस्तो छ म्याडम, यो छ भन्दाखेरि उहाँले 6 महिनाको रिल्याक्सेसन दिनुभएको थियो टोकन ट्याक्समा। यस्तै कुरो हामी सामूहिक भयो भने हाम्रो आवाज सुनिन्छ, सरकारको काम आफ्नो काम गर्छ। अनि हामी जहिले पनि भन्छौँ कि जबसम्म यो नानी राति रुँदैन, आमा व्यवस्थामा सुतिरहेको हुन्छ, दिनभरि उसको पनि थकान हुन्छ नि त। यस्तै हो, सरकारको आफ्नो पोलिसी छ, हामी चालकको आफ्नो गुनासो छ। जब हामी रुँदैनौँ, सामूहिक भएर कराउँदैनौँ, तब सरकारले कान ठाडो पार्दैन। त यो अहिलेको स्थिति हाम्रो अघि प्रदीप सरले भनिहाल्नुभयो कि पहाडमा चाहिँ केही पनि छैन, न इन्डस्ट्रियल छ न के छ, हामी के गरी खाने? धनी आउँछ गाडी किन्छ, रिटायर आउँछ गाडी किन्छ, व्यवसाय छैन त के जानु पर्यो ऊ विदेशतिर 15-20 वर्ष काम नोकरी गरेर फेरि घर छोडेर जानु पर्यो। त्यस्तै स्थिति छ, नोकरी छैन यहाँनिर, पढालेखाको छ, हामी टुरिज्म गरेर खान्छ नि त। अनि यही 15 वर्षको गाडीलाई आज हेर्नुहोस् कि गाडीहरू यहाँ छ, एकदम नयाँ फ्रेस गाडी जस्तो बनाएर मेन्टेन गरेर चलाइरहेको छ। आज कहाँ जाने हामी? अब अहिलेको पहाडको व्यवसाय यस्तो छ, न कहाँ न काम छ, कामै त छैन। अब नयाँ गाडी ल्यायौँ भने अहिले कम्पनीले 15 लाख 20 लाखको कुरा गर्छ, अब कहाँबाट इन्स्टलमेन्ट तिर्ने? यो धेरै समस्या छ। अनि अहिले हिजोको 10 सिटर गाडीहरू सोमोहरू बनिँदै थियो, बलेरो 20देखि बन्द भएको छ, बलेरोहरू सोमोहरू बन्द भइसकिसक्यो। अब के गाडी लिएर चाहिँ पेसेन्जर चढाउने? अब हाम्रो गाउँ बस्तीको गाडीहरू छ, केरियर चाहियो, अफ रुट छ, यस्तो गाडीहरू कम्पनीले एउटा सस्तामा बनाउनु पऱ्यो नि। अब अहिले कुरो चाहिँ हामी सुन्दैछौँ कि ब्याट्रीवाले गाडी, अब ब्याट्रीवाले गाडी कहिले आउने यहाँ? अब यो अब हामीलाई थोपिएको कुरो, अनि हामी एउटा रुने काम गरेको, किनभने चालक व्यवसायमा चाहिँ धेरै मान्छेहरू जोडित छ है। अब आजको दिनमा हामी सामूहिक भएर काम गरेन भने हामीलाई आगामी दिनहरूमा एकदमै साह्रो छ।
आज 8 तारिक अगस्त महिना 2026 शनिबारको दिन कालिम्पोङको मोटर स्ट्यान्डको यो चालक महासङ्घको अफिसमा हामी दार्जिलिङको कतिवटा संस्थाहरू एनजेपी, सिलगढी अनि होल कालिम्पोङ डिस्ट्रिक्टकोहरू मिलेर एउटा हामीले जोइन्ट ड्राइभर्स अर्गनाइजेसन भनेर एउटा हामीले बनायौँ। अनि यसमा चाहिँ किन बनाउनु दरकार पर्यो भन्दाखेरि चाहिँ भर्खरै मात्र हाम्रो बङ्गालको चिफ मिनिस्टरले भन्नुभयो कि 15 सालभन्दा पुरानो गाडीहरू चाहिँ अब रुट आउट गर्ने भनेर। अनि हामीले अन्त त्यही विषयमा चाहिँ अन्त हेर्दाखेरि अब पहाडमा त अब 15 सालमा त गाडी त कति पनि कुदेको हुँदैन, अब एक दिनमा मरेर 150 या 200 किलोमिटर कुदेको हुन्छ, वेराज प्लेन्समा भनेदेखिलाई अब एक दिनमा 400 किलोमिटर कुदेको हुन्छ। अनि उहाँहरूले अब मधेसको गाडी र यहाँको गाडीलाई त अब कम्पेयर गरेर त हुँदैन। अनि हाम्रो चाहिँ एउटै डिमान्ड छ, हाम्रो पहाडमा चाहिँ अरू केही पनि अब यो इम्प्लोइमेन्टको अरू केही उ छैन, त्यसले गर्दाखेरि सबैजना नै गाडीको व्यवसाय गरेर चलिरहेको छ। कमान बस्तीदेखिको लिएर सहर सबै जग्गामा अनइम्प्लोइड युथ एकदमै बेसी भएकोले गर्दाखेरि अनि हाम्रो चाहिँ यो फिटनेस हेरेर गाडी चाहिँ रुट आउट गर्ने नगर्ने चाहिँ त्यो नै फलो गरिदिनुहोस्, नट यो एज हेरेर चाहिँ होइन भनेर हाम्रो चाहिँ त्यही पाराले नै हामीले चाहिँ अब सरकारलाई एउटा अब यहाँनिर अब चिठी पठाउँदैछौँ है। अनि अर्को चाहिँ छ हाम्रो चाहिँ अब 2012 देखिको एउटा गाडीको भाडा बढेको छैन। जति बेला चाहिँ गाडीको इन्सुरेन्स चाहिँ 8,000 10,000देखिको 20,000सम्म थियो, त्यो चाहिँ अहिले बढेर 25,000देखिको 55,000सम्म भइसकेको छ। अनि त्यति बेला फिटनेस फिस 650 थियो, अहिले 8,000 10,000 भइसकेको छ। त्यसरी नै अब हरेक कुरामा नै अब धेरै बढ्यो, तर गाडीको अहिलेसम्म कुनै यो फेयर रिभिजन चाहिँ भएको छैन। त्यो विषयमा पनि हामीले यहाँ लेखेको छौँ। अनि अर्को चाहिँ छ यो VLTD बारेमा, यो भेहिकल लोकेसन ट्राफिक ट्र्याकिङ डिभाइसको बारेमा छ। कारण हाम्रो पहाडमा धेरै जग्गामा टावर भेट्दैन अब सिमले, त्यो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो चाहिँ अब इम्प्लिमेन्ट नगरिदिनु भन्ने हाम्रो एउटा त्यो छ। अनि अर्को चाहिँ छ स्पिड लिमिट डिभाइसको छ एउटा। अनि त्यो स्पिड लिमिट डिभाइस भन्ने जुन चाहिँ गाडीमा अब फिट गरिदिँदैछ त्यो छैन भनेदेखिलाई फिटनेस हुँदैन, तर त्यसले चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ गाडीले उकालोमा तान्दैन, जस्तो पेसोकको उकालोमा भनौँ, त्यसरी नै धेरै जग्गा छ पहाडी इलाका, कमान बस्तीबाट आउनेमा त झन् कतिवटा त फोर व्हिल लाग्ने जग्गा हुन्छ, त्यो सब जग्गामा गाडीले नतान्दा चाहिँ धेरै एक्सिडेन्ट हुने चान्सेस छ। र त्यसले गर्दा हो त्यसमा पनि अब हामी पहाडकोलाई चाहिँ एटलिस्ट नर्थ बेङ्गलको गाडीहरूलाई चाहिँ छुट दिनुपर्छ भन्ने छ। अनि हामीले एउटा गरेको छौँ, अब यतानिर अन्नपूर्ण भन्छ, त्यहाँबाट अन्त यो ओल्ड एज पेन्सन भन्छ, के के भन्छ गभर्मेन्टको स्किमहरू, तर हाम्रो चालकहरूलाई चाहिँ 60 वर्षभन्दा ठुलोलाई चाहिँ अहिलेसम्म गभर्मेन्टले कुनै स्किम अब निकालेको छैन। अनि त्यसले गर्दाखेरि 60 वर्षभन्दा बेसीकोलाई चाहिँ कमसेकम एउटा कुनै एउटा घरमा अलिकति मद्दत हुने खालको एउटा कुनै एमाउन्ट चाहिँ एउटा पेन्सनको हिसाबमा चाहिँ त्यो पनि दिया जाओस् भन्ने त्यो पनि अन्त हामीले एउटा राख्दैछौँ।
तपाईँले अघि भन्नुहुँदै थियो नि भेहिकलको सबै बढ्यो तर गाडी भाडा बढ्ने कुरा त्यो कहाँदेखि के हो बढाउने गाडी भाडा बढाउने कहाँदेखि?
होइन, त्यो चाहिँ यो ट्रान्सपोर्ट डिपार्टमेन्टले नै, government of West Bengal transport डिपार्टमेन्टले नै एउटा फिक्सेसन गर्छ। तर गभर्मेन्टको चाहिँ एउटा के हुन्छ भनेदेखिलाई चाहिँ पब्लिक रियाक्सन उनीहरूले चाहिँ चेक गरिरहन्छ। भोटको समय आइहाल्छ, भोटको समय आइहाल्छ भन्दै उनीहरूले चाहिँ भाडा बढाउनै चाहँदैन। त्यसले गर्दा त्यसमा चाहिँ हाम्रो हिल्समा चाहिँ एकदमै बेसी डेप्रिसिएसन छ। अब हिल्समा एउटा गाडीको ब्रेक लाइनिङ, अब ब्रेक प्याडहरू 10,000 चल्छ भनेदेखिलाई मधेसमा 40,000 चल्छ। एउटा टायर हिल्समा 10,000 चल्छ भने मधेसमा 40,000 चल्छ। त्यसले गर्दा जहिले पनि पहिलादेखिको नै पर किलोमिटरको हिसाबमा चाहिँ पहाडको गाडीहरूको चाहिँ हाई रेट हुन्छ सिलगढीमा भन्दाखेरि चाहिँ, र भाडा अलिकति हाम्रो हिल्समा चाहिँ बेसी हुन्छ। तर त्यो चाहिँ 2012 देखिको यता अहिलेसम्म कुनै रिभिजन भएको छैन। अनि जति बेला चाहिँ डिजलको प्राइस चाहिँ 60-65 रुपियाँ थियो, अनि इन्सुरेन्स चाहिँ 10,000देखि 25,000 थियो, त्यो चाहिँ बढेर अहिले तपाईँले देख्नुहुन्छ होला कुनै एउटा पुरानो स्पेसियो, कुनै एउटा मारुति भ्यानहरू देख्नुहुन्छ, त्यो मारुति भ्यान पनि ट्याक्सी छ भनेदेखिलाई 15,000 छ उनीहरूको इन्सुरेन्स, जुन चाहिँ अब पहिला सुरु 3,000 थियो। हो त्यसो सबै कुरामा बढेर गयो, तर भाडा चाहिँ अहिलेसम्म बढाइदिएको चाहिँ छैन। हामीलाई एकदम मान्छेले दिनै नसक्ने भन्ने होइन, तर यो कारणले नै कति बेला अब देखिन्छ कि मतलब अब सिजन टाइममा अब दसैँको बेलातिर कतिवटा गाडीहरूले अलिकति धेरै बेसी भाडा लियो भन्ने है। तर यो सबै कुरो चाहिँ गभर्मेन्टलाई नै म चाहिँ अब एउटा जिम्मेवारी ठहराउँछु कि मतलब उहाँहरूले एउटा भाडा चाहिँ राम्रोसँगले रिभिजन नभएकोले गर्दाखेरि कतिजना चाहिँ अब बाध्यता भएर पनि अब अलिकति डिमान्ड धेरै हुँदा अलिकति एक दुई पैसा बेसी लिएको हुन्छ। यहाँनिर जनताले भन्छ तिमीहरूले त यति लिन्छस् उति लिन्छस् ठिक पर्यो भनेर कमेन्ट गरिरहेको हुन्छ, रिसाइरहेको हुन्छ। तर वास्तविकता चाहिँ जनताले पनि यहाँ चाहिँ बुझिदिनुपर्छ के कारणले गर्दा कोही बेला गाडीहरूले अलिकति बेसी भाडा लिँदैछ, किन चाहिँ यस्तो पर्यो दरकार उनीहरूलाई भनेर। त्यो चाहिँ अब जनताहरूलाई पनि म एउटा निवेदन गर्छु कि मतलब कोही बेला एक्सेस भाडा आउँदाखेरि साह्रै तपाईँहरू पनि नरिसाइदिनुहोस्। हामीलाई चाहिँ 2012 देखिको अब 14 वर्ष भयो गाडीको भाडाको रिभिजन नभएको, त्यो पनि तपाईँहरूले चाहिँ बुझिदिनुहोस् भन्ने त्यही निवेदन गर्छु म।
तपाईँहरूमा जब जब अहिले जति पनि कुराहरू
होइन, तर होइन उहाँको एसोसिएसनले पनि एउटा गर्दैछ, जस्तै अल बेङ्गल ट्रक एसोसिएसनले गर्दैछ, अल बेङ्गल मिनी बस ओनर्स एसोसिएसनले पनि गर्दैछ यसमा। अनि यदि ट्रककोहरू पनि हामीसँग जोइन हुनुहुन्छ भनेर हामी ट्रकहरूलाई नै welcome गर्छौँ, कारण ट्रकहरू पनि त्यस्तै छ। अब अहिले नयाँ ट्रक किनेर अब 50,000 त मन्थली इन्स्टलमेन्ट तिर्नुपर्छ, त्यो कहाँ सक्छ अहिलेको मार्केटमा। कोही बेला NH 10 बन्द हुन्छ, कुनै कति दिन लाभाको बाटो भएर कुद्दा गाडी ब्रेकडाउन बेसी हुन्छ, मालको भाडा बेसी लिनु सक्दैन, एसएसएल कमोडिटिजमा आउँदैछ सबै। त्यसले गर्दाखेरि ट्रकहरूलाई पनि त्यति नै मार्का परिरहेको छ।
भयो, बसहरू भयो कि अनि यो यसो कुरा छ नि, तपाईँहरू चाहिँ हरेक
हजुर हजुर, प्राइभेट गाडीहरूले अब त्यो जबरजस्ती अब कुदाइरहेको छ अब इलिगल्ली है। त्यसमा त अब हेर्नुहोस्, हामी एउटा युनियन एसोसिएसन भएर केही बिचमा टिप्पणी गर्नु चाहिँ मिल्दैन, किनभनेदेखिलाई त्यो हेर्ने चाहिँ काम चाहिँ उसको हो, यो हजुर मोटर भेहिकल डिपार्टमेन्ट र ट्राफिक डिपार्टमेन्टको हो। कारण उनीहरू पनि हाम्रो ट्याक्सी एसोसिएसन जस्तै नै अब सबैजना हो, त्यसकै व्यवसायमा नै उनीहरू बसिरहनु परेको छ होइन। तर यति नै हो कि त्यो गाडीहरूको लागि नै हामी चाहिँ अब बोली नै राखेको हुन्छौँ।
अहिले जति तपाईँहरूले माग राखिरहनु भएको छ यहाँनिर होइन, त्यो मागहरूमा यदि उचित पहल भएन भने त्यहाँदेखि फर्दरको लागि पनि तपाईँहरूले के सोच्नु भएको छ, के छ तपाईँहरूको, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, यो पहिला सुरु हामीले एउटा दिएको छौँ। यो चिठी चाहिँ कुनै एउटा अल्टिमेटमसित हामीले दिएको छौँ, यति दिनमा गरिदिनु भन्ने। यो चाहिँ हाम्रो एउटा चाहिँ प्रेयर हो, एउटा चाहिँ हामीले प्रे गरेर रिक्वेस्ट गरेर लेख्दैछौँ कि यो चाहिँ कन्सिडर गरिदिनुहोस् भनेर है। अन्त उताबाट के खालको अब जवाब आउँछ, त्यो जवाब आएपछि चाहिँ फेरि हामी समस्त नर्थ बेङ्गलको गाडीहरू सबै मिलेर छुट्टाछुट्टी नभएर सबै मिलेर त्यहाँबाट के गर्नुपर्ने हो हामीले त्यहाँबाट डिसाइड गर्छौँ हामी।
तपाईँले ड्राइभर्स अर्गनाइजेसन यसको केही उयो पोर्टफोलियोहरू को को बनाउनु भएको छ?
हजुर, अर्गनाइजेसन भनेर। हजुर, यसको अहिले हामीले जस्ट एउटा सिग्नेटरी मात्रै हामीले बनाइरहेको छौँ। सिग्नेटरी चाहिँ हामीले अब यहाँ कालिम्पोङको महासङ्घको पहलमा भएकोले गर्दा अहिले हामी महासङ्घकै प्रेसिडेन्ट या त सेक्रेटरीलाई नै अहिले हामीले चाहिँ सिग्नेटरी बनाउँदैछौँ यहाँनिर। प्रदीप लामा।
तपाईँ चाहिँ कहाँबाट गर्नु?
हजुर, म दार्जिलिङबाट। हजुर, म ट्रान्सपोर्ट र टुरिज्म दुइटा हेर्छु। हजुर, यो हजुर दार्जिलिङ एसोसिएसन अफ ट्राभल एजेन्ट हो एउटा टुरिज्मपट्टिबाट, अर्को चाहिँ हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनबाट हो।
ग्यास्ट्रोनोमिका कुवेतमा रोजगारीको सुनौलो अवसर। हस्पिटालिटी क्षेत्रमा करियर बनाउनुहोस्। Position steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा medical insurance, annual leave and ticket allowances, career growth opportunity पनि कम्पनीद्वारा प्रदान गरिनेछ। Client interview every week at Future Vision Siliguri. Contact Future Vision Siliguri, mobile number 9800888286 अनि 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com।